हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई टासिडिङ स्कुलको पेजमा स्वागत गर्न चाहन्छु। सो टासिडिङ स्कुलको लागि एकदमै खुसीको कुरा छ। सो रिसेन्टली खेलगाउँमा भएको 16th state athletics meet 2025मा हाम्रो स्कुलको विद्यार्थीहरूले धेरैवटा मेडल ल्याउन सक्षम भएका छन्। सो यसै खेलको यसै कम्पिटिसनको बारेमा हामीलाई विस्तृत जानकारी दिनका लागि हामीसँग यसै स्कुलको फिजिकल एडुकेसन टिचर श्री धीरज तामाङ हुनुहुन्छ। सो उहाँसँग बुझ्नेछौँ कि हाम्रो नानीहरूले के कस्तो पर्फर्मेन्स गरेका छन्। सो फर्स्ट अफ अल हाम्रो धीरज सरलाई स्कुलको पेजमा स्वागत गर्न चाहन्छु।
Thank you Sushant sir.
So यो कम्पिटिसनमा हाम्रो नानीहरूको के के कस्तो पर्फर्मेन्स भयो अलिकति भनिदिनुहोस् न।
र यो विशेष गरी सम्पूर्णमा हामी सम्पूर्ण टासिडिङ स्कुलको फ्यामिलीको तर्फबाट न्यानो नमस्कार चढाउन चाहन्छौँ। र विशेष गरी आज हामी यो एकदमै खुसी साथै गर्वको कुराहरू तपाईँहरू माझ हामी लिएर आएको छौँ। र हालैमा भएको 16 स्टेट एथलेटिक मिटमा हाम्रो चारजना विद्यार्थी नानीहरूले पार्टिसिपेट गरिएको थियो भने र नानीहरूले एकदमै यो एथलेटिक मिटमा पनि उत्कृष्ट पर्फर्मेन्स गरेर स्टेट लेभलको एथलेटहरूसँग अनि छवटा डिस्ट्रिक्टको एथलेटहरूसँग कम्पिटिसन्स गरेर आज नानीहरूले गोल्ड मेडल साथै सिल्भर मेडल साथै ब्रोन्ज मेडल ल्याउन यहाँ सक्षम बनेको छ। यो स्टेट लेभलमा मेडल ल्याउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ र नानीहरूको यो एचिभमेन्टको निम्ति फेरि म साथै स्कुलको परिवारतर्फबाट यी नानीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथै यसरी नै आज स्टेट लेभलमा गएर मेडल लिएर आउनुभएको छ र भोलिको दिनमा अझै उच्च स्तरमा गएर मेडल लिएर आउँछ भन्ने हामी आशा राखेको छौँ।
सो मसँग यहाँनिर हाम्रो स्कुलको एथलिट्सहरू पनि हुनुहुन्छ। सो उहाँसँग जान्नेछौँ उहाँहरूले कुन कुन इभेन्टमा यो मेडलहरू जित्नु भएको छ।
So hello everyone, my name is Swarna Barman र हामीले चाहिँ गान्तोक रेसिताङमा 16 स्टेट एथलेटिक्स मिटमा हामीले पार्टिसिपेट गरेको थियो र अन्डर 18 क्याटेगोरीमा मैले 100 मिटर एन्ड 200 मिटरमा दुईवटामै मैले ब्रोन्ज मेडल सफल गर्न सकेको छु।
कामी गुन्सङ्का, मेरो नाम कामी लेप्चा हो। म ज्याभलिन थ्रोमा थर्ड पोजिसन आएँ।
हेलो एभ्रिवान, मेरो नाम वनिसा राई र मैले अन्डर 14 टायरथनमा सेकेन्ड पोजिसन आएको छु।
हेलो एभ्रिवान, म सदीप लोहार। म 16 स्टेट एथलेटिक्स मिटमा गएको थिएँ, पार्टिसिपेट गरेको थिएँ। मैले 80 मिटर हर्डल्समा म फर्स्ट गोल्ड ल्याउन सफलता भएको छु अनि 60 मिटर रनिङमा ब्रोन्ज ल्याउन सफलता भएको छु।
र विशेष गरी म यसै स्कुलका हाम्रा प्रिन्सिपल महोदयज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ एकदमै सपोर्टिभ हुनुहुन्छ। एज अ हेड हामीलाई जहिले पनि उहाँले इन्करेज गरिराख्नु भएको छ र उहाँको सपोर्ट बिना आज यो एचिभमेन्ट्सहरू सायदै नहुने थियो होला। र विशेष गरी मसँग हुनुहुन्छ, फ्रेममा देख्नुहुन्छ हाम्रा यसै स्कुलका पिजिटी फिजिक्स हाम्रो सुशान्त आनन्द शङ्कर सर, उहाँ आफै पनि स्टेट लेभलको ब्याडमिन्टन प्लेयर हुनुहुन्छ र हालैमा उहाँले डिस्ट्रिक्ट इम्प्लोइ ब्याडमिन्टन च्याम्पियनसिपमा दुईवटा मेडल ल्याउन उहाँले सफल बनेको थियो भने र उहाँलाई पनि हामी सुशान्त सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नानीहरू एकदमै लकी जस्तो लाग्छ, किनभने जो फिजिक्स टिचर हुनुहुन्छ उहाँ आफै पनि एकदमै राम्रो एथलेट हुनुहुन्छ। सो एकदमै फिजिक्स टिचरले उहाँले पनि आफ्नो ब्याडमिन्टन क्षेत्रमा यहाँ नानीहरूलाई बिहान बेलुकी एकदमै राम्रो ट्रेनिङ गराउनु हुँदैछ र यी नानीहरूको यो मेडलले नानीहरूलाई मात्रै होइन तर हाम्रो सम्पूर्ण स्कुलको विद्यार्थी नानीहरू नै प्रोत्साहित हुन्छ होला र स्पोर्ट्सको क्षेत्रमा अघि बढ्छ होला भन्ने म पूर्ण विश्वास राखेको छु। र यसमा अझै एउटा खुसीको खबर रहेको छ र हाम्रो यो चार विद्यार्थीमध्ये दुईजना विद्यार्थी नानीहरू नेसनलको लागि सर्टलिस्ट भएको छ र उहाँहरू रेसिथाङ खेलो इन्डिया सेन्टर फर एक्सिलेन्समा उहाँहरूले ट्रेनिङ गर्ने मौका मिलेको छ र चाँडै नै यी नानीहरू नेसनल लेभलमा गएर पनि स्कुलको निम्ति मेडल ल्याउँछ होला भन्ने हामी पुरा आशा राखेको छौँ। र विगतको दिनहरूमा पनि हामीले स्पोर्ट्सको क्षेत्रमा धेरै प्रगतिशील कामहरू हामीले गरेको छौँ भने तपाईँहरूलाई थाहा छ विगतको दिनमा हाम्रा चारजना हुनार विद्यार्थीहरू फुटबलको क्षेत्रमा गान्तोक स्पोर्ट्स एकाडेमीमा गएको थियो भने आज हाम्रो एथलेटिक्समा पनि नानीहरू अगाडि बढिरहेको छ। र एकदमै फेसिलिटीको कुरा गर्नु पर्दाखेरि हाम्रोमा एकदमै फेसिलिटिज एकदमै कम्ती छ। नानीहरूमा मैले बारम्बार भनिसकेको छु, एकदमै टासिडिङ हाम्रो जग्गा स्पोर्ट्सको क्षेत्रमा एकदमै पोटेन्सियल भएको छ। र कुनै पनि हाम्रो एनजिओजहरू तपाईँहरू हुनुहुन्छ है, कुनै हुनुहुन्छ भने, इन्डिभिजुअल्स हुनुहुन्छ भने है, तपाईँहरूले हामीलाई खुल्ला रूपमा यी विद्यार्थी नानीहरूको फ्युचरलाई हेरेर तपाईँहरूले सपोर्ट गर्नु सक्नुहुन्छ। र तपाईँले सपोर्ट गर्नुभयो भने यी विद्यार्थी नानीहरू भोलिको दिनमा अझै उच्च स्तरमा गएर मेडल ल्याउँछ होला भन्ने आशा राखेको छौँ। र हजुरहरूले सपोर्ट गर्नुभयो भने हामी सम्पूर्ण स्कुल परिवार हजुरहरूलाई आन्तरिक हृदयबाट हामी स्वागत जनाउन चाहन्छौँ। विशेष गरी म यी विद्यार्थी नानीहरूको जति पनि अभिभावक हुनुहुन्छ, जसले एकदमै आफ्नो नानीहरूलाई इन्डिपेन्डेन्टली सपोर्ट गर्नुहुँदैछ स्पोर्ट्समा है, र उहाँलाई पनि हामी विशेष गरी स्कुल परिवारको तर्फबाट उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो अभिभावकगणहरूलाई म यो पनि भन्न चाहन्छु, धेरै नानीहरू पोटेन्सियल बोकेको छ स्पोर्ट्समा र नानीहरू खेल्नु आउँदाखेरि विशेष गरी नानीहरूलाई है खेल्ने सामग्रीहरू हजुरहरूले पनि है आफ्नो क्षमता अनुसार नानीहरूलाई प्रोभाइड गरिदिने म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। धन्यवाद।